सङ्घीय कानुन नमान्ने सर?
एक रुपियाँ पनि हामीले लिएका छैनौँ।
सुन्नु सर, होइन एकछिन, महानगर होइन एकछिन सर, महानगर होइन, महानगरले होइन एकछिन सर, होइन महानगरले एकछिन सर, महानगरले पठायो, सङ्घीय कानुन नमान्ने त सर?
मेरो कुरा सुन्नुहोस् न सर। होइन, मैले बुझिसकेँ, हजुरको कुरा सुनेँ। सङ्घीय कानुन नमान्ने भन्ने कुरै भएन सर। 15% अनुसार पठाएको छैन, 10% पठाएको हो, साँचो हो, 10% पठाएको साँचो हो।
त्यो साँचो हो नि। भनेपछि मैले अब जोड्नु, अब
र
50%
नेपाल
वडाको पनि निस्किएको छ,
25%मा
होइन यस्तो
10% कम्प्लिट छैन।
बढी होइन
तपाईँले मात्रै पेल्ने भन्ने कुरा भएन कि सर।
होइन सर,
पठाएको कुरालाई पनि पठाएको छैन भनेर कसरी भन्न सकिन्छ सर?
सर सुन्नु न, यहाँ
फर्ममा चाहिँ सर।
अथवा ट्रिनिटीमै पढिरहे पनि महानगरको छात्रवृत्ति अन्तर्गतको विद्यार्थीलाई पैसा दिएको काहीँ एकजना विद्यार्थीको गुनासो आएछ भने लिएर आउनुहोला, तपाईँहरूसँग बसेर
स्पोर्ट्स फी भनेर पैसा लिएर तपाईँले के गराउनुहुन्छ भने क्या मैले एउटा कुरो बुझिरहेको छैन क्या।
होइन हेर्नु होला न।
यहाँ तपाईँहरू शीर्षक मात्रै बनाइरहने कि यहाँ त हेर्दा हेर्दा शीर्षकै शीर्षक छ क्या।
सबैको फिर्ता भएको छ सर, सबैको पैसा फिर्ता भएको छ, सबैको पैसा फिर्ता भएको छ।
महानगरको स्कलरसिपबाट चाहिँ सबैको पैसा फिर्ता भइसक्यो, कोही पनि बाँकी छैन।
महानगरबाट छात्रवृत्तिमा सिफारिस भएर ट्रिनिटीमै
भोलि गइमा हामीलाई चाहिँ कम्प्लेन आयो भने के हुन्छ सर? सबैको फिर्ता भएको छ कि छैन?
ल एकजनाको कम्प्लेन लिएर आउनुहोस्, त्यसपछि सँगै बसेर कुरा गरौँला।
तपाईँ इमान्दारीपूर्वक भन्नुहोस्, सबैको पैसा फिर्ता भयो?
माथि एडमिसन फी भनेर एडमिसनको दुईवटा शीर्षक बनाएर जुन एनुअल फी भनेर 34,000 लिइरहनु भएको छ नि, त्यो कक्षा 12मा लिन पाउनुहुन्न है सर।
अनि लाइब्रेरी मेम्बरसिपहरू भयो, आइडी कार्ड भयो, प्रोभाइड त्यो बाह्रमा पनि दिइन्छ कि सर?
एउटै कुरा 11मा लिने 12मा लिने सर, यो अन्याय होइन सर।
होइन
यो हामीले 34,000 लिएको यो हामी फिर्ता गर्छौँ भनेर भनिदिनुहोस् सर।
होइन, अब यो जुन विद्यार्थीको सेवा सुविधाकै लागि प्रयोग भएको रकम हो, मैले बताएँ होइन।
यस्तो के सर, आइडेन्टिटी कार्ड बनाउनु, यसो सुन्नु सर, आइडेन्टिटी कार्ड बनाउनको लागि अनेक कुराको लागि लिनुभएको त सर तपाईँले कक्षा 11मा 34,000,
होइन, आइडी कार्ड त गौण कुरा भयो।
सर एक्जाम फी
12 कक्षामा गएर
होइन
कति छ सर?
फेरि 34,000 लिइदिने।
एक्जाम फी कति छ सर? Exam fee
annual fee भनेको के हो?
यो ट्रिनिटी कलेजमा सर हामी 48 घन्टा अगाडि आइसकेका थियौँ। त्यसमा यहाँहरूलाई हामीले स्कलरसिपको सूची मागेका थियौँ होइन सर। त्यो स्कलरसिप सूचीमा यहाँहरूले पठाएको जुन स्कलरसिपको सूची छ त्यो सूची अन्तर्गत तपाईँहरूले दिएको जुन विद्यार्थीको सङ्ख्या छ जुन 183 दिनुभयो त्यो चाहिँ तपाईँहरूको टोटल विद्यार्थी सङ्ख्याको कति पर्सेन्ट हो?
त्यो टोटल अहिले कक्षा 11मा 183 भनेको टोटल विद्यार्थीको 11 कक्षाको 10% हो।
10% मात्रै हो सर।
10% त्यो हो। र त्योभन्दा बाहेक अरू लिस्ट पनि छ जुन कलेजले आन्तरिक रूपमा प्रोभाइड गरेको स्कलरसिपको छ।
अनि कलेजको आन्तरिक, तर तपाईँको खासमा निःशुल्क तथा अनिवार्य शिक्षा ऐनको चाहिँ दफा 27 अनुरूप चाहिँ तपाईँहरूको टोटल विद्यार्थीको सङ्ख्या यदि 800 भन्दा बढी छ भने त्यहाँ चाहिँ तपाईँहरूको 15% दिनुपर्ने हुन्छ। यो तपाईँहरूलाई कलेजको जानकारी थियो?
अहिलेसम्मको प्र्याक्टिसमा महानगर शिक्षा विभागबाट सिफारिस भएर 10% विद्यार्थी पुग्ने प्रावधान छ।
भनेपछि यसमा महानगरले नै तपाईँहरूलाई 10% मात्रै चाहिँ नाम पठाएको हुनाले तपाईँहरूले 10% मात्रै दिनुभयो।
महानगरले जति पठाएको छ ती सबै सम्पूर्ण विद्यार्थी निःशुल्क चाहिँ अध्ययन गरिरहेका छन् उनीहरूले।
यदि महानगरले तपाईँहरूलाई 15%को चाहिँ लिस्ट पठायो भने तपाईँ 15% स्कलरसिप दिन सक्नुहुन्छ?
स्योर, त्यसमा अब महानगरले चाहिँ 15% पठाउँदा त्यो नियमअनुसार ट्रिनिटीले पनि गर्नुपर्ने दायित्व पुरा गर्छ त्यसमा।
एकछिन है सर। सरलाई मैले सोध्न खोजेको मान्छेको स्वभाव हुन्छ क्या सर, तपाईँ हामी मानव होइन, कस्तो बानी हुन्छ भन्दाखेरि तपाईँहरूको एउटा ड्युटी होइन सर, सङ्घको कानुनमा शिक्षाको ऐनमा लेखेको स्पष्ट लेखेको 800 भन्दा बढी विद्यार्थी भइसकेपछि तपाईँहरूले दिनुपर्ने छात्रवृत्ति प्रतिशत 15% हो।
यो टिटी कोड दिएर आउनु टोल ठाउँ।
तर तपाईँहरूले महानगरले 10% मात्रै पठायो भनेर तपाईँहरू 10% मात्रै दिने सर?
होइन, महानगरबाट यस्तो छ, हाम्रो सम्पूर्ण जुन लिस्ट मैले उपलब्ध गराएको छु
सर आज म तपाईँलाई सोध्न खोजेको हो, महानगरपालिकाले तपाईँहरूलाई 20% पठायो भए दिनुहुन्थ्यो?
होइन, एउटा हजुर
एकछिन सर, सङ्घको कानुनमा 15% छ, तपाईँलाई त यस विषयमा तपाईँलाई जानकारी छ। अब महानगरपालिकाले 20% पठाएको भए छात्रवृत्तिको सङ्ख्या 20% पठाएको भए तपाईँहरूले महानगरको कार्यालयमा जानुहुन्थ्यो कि हुन्न थियो?
त्यो नियम हजुर
एकछिन है सर, एकछिन। अब तपाईँको कस्तो भने तपाईँको लास्ट टाइम भर्ना कति सर 11मा?
लास्ट टाइम 1800 विद्यार्थी।
1800 इन्टु 15 हाल्नु त कति हुन्छ? 1800 इन्टु 0.15 हाल्नु
270, 270।
270। अहिले तपाईँहरूले कतिजना दिनुभयो? एकछिन है सर, अहिले तपाईँहरूले कतिजना दिनुभयो स्कलरसिप?
अहिले
183।
183को लिस्ट पठाउनु भएको छ तपाईँहरूले।
183 माइनस 270 गर, 270 माइनस 183 गर,
183। हजुर, माइनस 183, 87 जना।
कति भयो? 87 जना विद्यार्थी, दूर दराजका विद्यार्थीहरू जो छात्रवृत्तिबाट लाभान्वित हुनुपर्ने काठमाडौँ भ्यालीमा, विशेष गरी काठमाडौँ महानगरपालिकामा ट्रिनिटी जस्तो कलेज धेरै छन्। आज एउटा कुरा के बुझ्नु पर्यो भने सर जतिको मान्छेले 83 जना दूर दराजका उच्च 87 होइन त, 87 जना विद्यार्थी ट्रिनिटी कलेजबाट लुके।
87। 87।
एकछिन तिनीहरूले यहाँ निःशुल्क 11 र 12 मा पढ्न पाउँथे। तपाईँलाई कहिलेकाहीँ यो चेयरभन्दा बाहिर बसेर तपाईँ यहाँको ट्रिनिटी कलेजको एउटा चाहिँ म्यानेजमेन्टमै हुनुहुन्छ, त्यही भएर तपाईँ हामीसँग गफ गरिरहनु भएको छ, तपाईँलाई कहिलेकाहीँ हिंसाबोध हुनुहुन्छ? 87 जना विद्यार्थीलाई मैले पढाउनु पर्थ्यो।
होइन,
एकछिन सर, तपाईँलाई हिंसाबोध हुन्छ हुँदैन? यति मात्रै भन्नु सर।
ट्रिनिटीले अहिलेसम्म हामीले उपलब्ध पनि गराएका छौँ जुन लिस्ट तपाईँहरूलाई। अहिलेसम्म ट्रिनिटीले एउटा नियम ऐन कानुन अनुसार नै पुरा गर्नुपर्ने दायित्व पुरा गरेर हामीले गरेका छौँ। महानगरबाट जति सिफारिस भएर आएका छन् सम्पूर्ण विद्यार्थी एक रुपियाँ पनि हामीले लिएका छैनौँ।
अनि सङ्घीय कानुन नमान्ने सर? सुन्नु सर, होइन एकछिन, महानगर होइन एकछिन सर, होइन महानगरले होइन एकछिन सर, होइन महानगरले एकछिन सर, महानगरले पठायो, सङ्घीय कानुन नमान्ने त सर?
मेरो कुरा सुन्नुहोस् न त, होइन मैले बुझिसकेँ हजुरको कुरा सुने। सङ्घीय कानुन नमान्ने भन्ने कुरै भएन सर, म त्यो सन्दर्भतिर जाँदैन।
मानेको भए 87 जना कहाँबाट हरायो त सर?
87 त्यो लिस्टमा हेर्नुहोस् न सर, कति विद्यार्थीले चाहिँ छात्रवृत्ति पाएका छन् स्पष्ट छ त्यसमा।
होइन हाम्रो आछ होइन, जिमेलमा आछ, तर हामीले पूर्ण रूपमा
त्यो लिस्ट उपलब्ध गराएको छ। म भन्दैछु त्यो पहिलो लिस्टमा 183 जना र 170 जना, 12 कक्षाका 170 जना, 11 कक्षाका 183 जना लिस्ट पहिलो लिस्टमा छ भने त्यो सँगै अर्को त्यो क्रमशः हेर्दै जानुभयो भने त्यहाँ अरू विद्यार्थी ट्रिनिटीले आन्तरिक स्रोतबाट अरू थप स्कलरसिप पनि प्रोभाइड गरेको छ।
यस्तो सर, तपाईँको यस्तो ए सर, तपाईँलाई म भन्छु, तपाईँ कहाँ यत्रो धेरै विद्यार्थी छन् होइन, कति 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 सय भन्नुभयो 11मा भर्नामा?
11 कक्षामा अहिले 1800 विद्यार्थी।
1800 विद्यार्थी। यहाँ खेलाडी होलान् होइन, धेरै कुराहरू एक्टरहरू होलान्, हरेक कुरामा 1800 विद्यार्थीमा त निक्लिन्छन् होइन। अब त्यो विषय सेवा सुविधा भन्दा नि A1 born by born talent विद्यार्थी पनि धेरै आउँछन् होइन सर। अब तपाईँको विषयमा मैले भन्न खोजेको कुरा के हो भने 87 जना विद्यार्थी महानगरपालिकाले नपठाएको कुरा, पठाउनु पर्ने नपठाएको कुरा साँचो हो कि यति मात्र भन्नुहोस्।
त्यो 15% अनुसार पठाएको छैन, 10% पठाएको हो, साँचो हो, 10% पठाएको साँचो हो।
त्यो साँचो हो नि। भनेपछि मैले अब जोड्न खोजेको धेरै पठाएको भए तपाईँ महानगरपालिका किन धेरै पठाएको भन्नु जानुहुन्थ्यो सर?
र
एकछिन है सर, यो देशभरिको समस्या फेरि ट्रिनिटीमा आएर मलाई मात्रै सोध्यो नभन्नुहोस्, यो देशभरिको र महानगरको सबै कलेजहरूको समस्या हो। हामी त्यसको लागि पनि हिँडिरहेका छौँ र आज 87 जना दूरदराजका विद्यार्थी पढ्ने कुराबाट वञ्चित भयो भन्ने कुरा तपाईँले स्वीकार्नुभयो, त्यसको लागि हामीले एप्रिसिएट गऱ्यौँ। र तपाईँले भोलि हामी महानगरपालिकामा शिक्षा शाखामा यही विषयलाई लिएर जाँदै गर्दा यो चेयर छोड्नु होला, मनदेखि नेपाल विद्यार्थी सङ्घले निकालेको यो मुभमेन्ट ठिक छ भन्नुहुन्छ हुन्न?
होइन, त्यसमा डाउटै छैन, डाउटै छैन, किनभने
किन 87 जना पढाउनु पर्छ होइन, 87 जना पढाउनु पर्छ भनेर हुन्न भन्नुहुन्छ कि, अथवा 87 जना बढी पढ्ने गरिब विद्यार्थी होइन जो चाहिँ दूरदराजबाट आएका छन् तिनीहरूलाई पढाउन पाउँदा ट्रिनिटी खुसी हुन्छ, यति कुरा भन्नुहोस्।
होइन ट्रिनिटी खुसी हुन्छ त्यसमा थप भएर आउँदा
तपाईँ भनेपछि हामीसँगै फिजिकली रूपमा उपस्थित नभए पनि तपाईँ महानगरको शिक्षा कार्यालयमा यहीँ बसेर पनि हामीलाई समर्थन गर्नुहुन्छ होइन सर?
होइन, समर्थन रहन्छ
ल, यति यो कुरा सक्यो सर, यो कुरा
सर,
यसमा समर्थन रहन्छ।
सक्यो।
अब को एडमिसनको चाहिँ लागि एडमिसन कहिले खोल्नुभयो तपाईँहरूले? महानगरको रिजल्ट आएपछि खोल्नुभयो कि?
एडमिसन चाहिँ के हुन्छ भने अब प्रतिस्पर्धात्मक जुन सबै कलेजहरूले प्रतिस्पर्धात्मकमै विद्यार्थीहरू चाहिँ इन्ट्रान्सबाट चाहिँ छनौट गरेर लिने प्रावधान हुन्छ। त्यो अनुसार एसईको रिजल्ट पब्लिकेसन भएकै दिनबाट हामीले आवेदनहरू खुला गर्छौँ र त्यसमा चाहिँ हामीले 15 दिनको म्याद दिएका हुन्छौँ इन्ट्रान्सको परीक्षा फारमहरू भर्ने समय र त्यसपछि हामीले तोकिएको समय 15 दिनपछि चाहिँ फर्म भरिसकेपछि इन्ट्रान्सको डेट टाइमिङहरू तोकिएको हुन्छ र त्यो समयमा विद्यार्थी उपस्थित भएर चाहिँ सहभागी बन्नु पऱ्यो इन्ट्रान्समा। त्यसको रिजल्ट पब्लिस हुन्छ। रिजल्ट पब्लिस भइसकिसकेपछि अब फर्स्ट कम फर्स्ट बेसिसमा विद्यार्थी भर्ना सुरु हुन्छ। र यसपालि महानगरको नोटिस
भनेपछि तपाईँहरूले महानगरको स्कलरसिपको इक्जामको जुन रिजल्ट आउँछ त्योभन्दा अगाडि नै एडमिसन खोल्नुहुन्छ।
त्यो महानगरको इन्ट्रान्सको रिजल्ट आएको दिनसम्म पनि हाम्रा एडमिसनहरू चलिरहेका थिए, त्योभन्दा अगाडिदेखि नै सुरु भएका हुन्।
भनिसकेपछि तपाईँहरूकोमा के यस्ता विद्यार्थीहरू छन् होला जसले चाहिँ तपाईँहरूको एडमिसन गरे अगाडि, किनभने राम्रो कलेजमा पढ्ने भने एडमिसन गरे, तर चाहिँ आर्थिक अवस्थाले गर्दा महानगरको स्कलरसिपको इक्जाम पनि दिए, त्यहाँ उनीहरूको नाम निस्क्यो, तर अरू कलेजमा नाम निस्क्यो, तर यहाँ भर्ना गरिसकेका त्यस्ता विद्यार्थी छन् कि छैनन्?
पक्कै त्यस्ता विद्यार्थी छन्, त्यस्ता विद्यार्थी छन्,
अनि त्यस्ता विद्यार्थीहरूको पैसा तपाईँहरूले सबैको फिर्ता गरिसक्नु भएको छ कि गर्न बाँकी छ?
त्यस्ता विद्यार्थीहरू छन् र कतिपय विद्यार्थीहरूलाई चाहिँ हामीले काउन्सिलिङकै चरणमा यदि महानगरकै छात्रवृत्तिमा पढ्ने तपाईँ चाहिँ इच्छा छ र त्यो छात्रवृत्तिमै मेरो कुरा सिधाउनु, म सकेँ, उहाँहरूलाई हामीले सुरुमै महानगरको छात्रवृत्तिलाई पर्खिनुहोस् भनेको थियौँ होइन।
होइन होइन, त्यो होइन सर, मैले सोधेको तपाईँलाई होइन, मैले तपाईँले यति मात्र के सोधेको सुन्नु सर, त ती विद्यार्थीहरू सुन्नु न सर एकै मिनट, जुन विद्यार्थीहरूले तपाईँकोमा महानगरको स्कलरसिपको रिजल्ट निस्किनुभन्दा पहिले एडमिसन गरेका थिए या पैसा बुझाएका थिए, तर उनीहरूको चाहिँ महानगरको स्कलरसिपबाट चाहिँ सबैको पैसा फिर्ता भइसक्यो, कोही पनि बाँकी छैन।
ती सबैको फिर्ता भएको छ सर, सबैको पैसा फिर्ता भएको छ, सबैको पैसा फिर्ता भएको छ। महानगरबाट छात्रवृत्तिमा सिफारिस भएर ट्रिनिटीमै
भोलि गइमा हामीलाई चाहिँ कम्प्लेन आयो भने के हुन्छ सर? सबैको फिर्ता भएको छ कि छैन?
ल एकजनाको कम्प्लेन लिएर आउनुहोस्, त्यसपछि सँगै बसेर कुरा गरौँला।
तपाईँ इमान्दारीपूर्वक भन्नुहोस्, सबैको पैसा फिर्ता भइसकेको छ,
100% सबैको फिर्ता भएको छ।
यस्तो हो सर, सङ्घको
जो ट्रिनिटीमा अध्ययन गरिरहेका छन् कोही पनि बाँकी छैन, कोही पनि
कोही पनि बाँकी छैन।
एकछिन है सर, एकछिन,
बाँकी छैन, हामीले फिर्ता गरिसकेका छौँ।
यो जुन लिस्ट पठाउनु भयो नि सर, यो 183 जना विद्यार्थीहरू छन्।
हजुर,
जस्तै अघि हाम्रो कति पर्सेन्ट गर्दाखेरि बढी 87 जनाको कम आयो नि त।
87 जना बढी हुन्छ हाम्रो
जस्तै यो 183 जना सरहरूले 11मा 12मा दोहोरो भर्ना शुल्क लिन पाइन्न, त्यो लिनुभएको छैन भनेर भन्नुभयो हामीलाई, होइन सर?
15%को नजिक
त्यसलाई हामी स्वागत पनि गर्छौँ। अर्को कुरा स्कलरसिपका विद्यार्थीहरूलाई तपाईँहरूले जुन पैसा शुल्क लिनुभएको छैन भनेर भन्नुभएको छ, त्यसलाई पनि हामी स्वागतै गर्छौँ। तर अर्को कुरा यहाँ के छ भने जुन यो 183 जनाको लिस्ट छ, यसमा हजुरहरूले जस्तै यही लिस्टमै तपाईँहरूले जस्तै यो त 100% स्कलरसिप हो, यो पूर्ण छात्रवृत्ति हो नि त, यसमा त 1 रुपियाँ लिन पाइन्न।
100% पूर्ण छात्रवृत्ति, एक रुपियाँ पनि लिन पाइँदैन।
तर यसमै हजुरहरूले के पठाउनु भएको छ भने स्कलरसिप अवार्डिज भनेर रेकमेन्डेड बाई वार्ड अफिसको पनि यही लिस्टमा हालिदिनु भएको छ। 50% स्कलरसिप पाएका विद्यार्थीहरूको पनि जसले चाहिँ कोहीले चाहिँ आफ्नो विशेष प्रतिभाको कारणले पायो होला, कसैले चाहिँ यहाँ तपाईँहरूको आन्तरिक एक्जामबाट फर्स्ट हुँदै गर्दाखेरि तिनीहरूको पैसा जोड्दै जाँदा 50% पुग्यो होला सेसनको लास्टसम्म। त्यो विद्यार्थीहरू जोड्दै हजुरले कसैलाई 25 परेको छ, कसैलाई चाहिँ 25 र 50मा हाल्नुभएको रहेछ। त्यो सहित गरेर तपाईँले 183को लिस्ट पठाउनु भएको छ।
यो त तपाईँहरूको 10% पनि पुगेन नि सर। त्यसो गर्दा
फुल स्कलरसिपको लिस्ट जम्मा टोटल स्टुडेन्टको जम्मा 75 मात्रै देखिएको छ यो लिस्टमा पनि। भनिसकेपछि त यसको डिफ्रेन्स त झन् बढी भयो सर।
होइन, त्यसमा 183 जना विद्यार्थी भनेको 10% हो।
100% स्कलरसिप
त्यसपछि
10%भित्र पनि त त्यो विद्यार्थी 100% पाउनु पऱ्यो नि त फी प्रत्येक विद्यार्थी, होइन?
त्यो 100% पाउने हो, एक रुपियाँ पनि नलिने
यहाँ त 50%ै छ नि त
यहाँ
लिस्ट हो
हजुरको,
तपाईँले पठाएको लिस्टमा त 183 छुट्टै, अरू छुट्टै, हामीलाई अरू त चाहिँदै चाहिँदैन, त्यो त
कि।
चाहिँदै चाहिँदैन यो त।
अरू तपाईँको आन्तरिक हो।
त्यही त म भन्दैछु, 183 एक रुपियाँ पनि एक रुपियाँ पनि लिँदैन, एक रुपियाँ पनि लिएको छैन है।
183लाई चाहिँ तपाईँले 1 रुपियाँ पनि लिनुभएको होइन, होइन? 10% मात्रै भयो है सर त्यो पनि फेरि।
त्यसपछि अर्को कलेजले फुल स्कलरसिप भनेर प्रोभाइड गरेको हुन्छ, त्यो पनि पैसा लिएको हुँदैन उनीहरूसँग पनि।
सर, एकछिन है। अब
अनि त्यसपछि अर्को चाहिँ मेरिट अवार्ड भनेर गरेको हुन्छ, तिनीहरूसँग चाहिँ ल्याप्थी लिएको हुन्छ।
अनि जुन मैले अघि त्यो कुरा गरेँ पैसा चाहिँ फिर्ता लिन बाँकी, उहाँहरूको कोही विद्यार्थी यस्ता हुनुहुन्छ जसको चाहिँ चेक तपाईँहरूले बनाइसक्यो तर उनीहरूले नलिएको पनि छ?
हामीले खबर गरिसकेका छौँ, चेक चाहिँ अब कसैको कलेक्सन केही बाँकी होला।
ल सुन्नु सर, एउटा तपाईँहरूलाई हामी यहीँबाट के अनुरोध गर्न चाहन्छौँ भने तपाईँहरूले एउटा नोटिस तुरुन्त आज भोलिमा एउटा के जारी गर्नुहोस् भने जो विद्यार्थीहरू त्यसरी यहाँ अलरेडी एडमिसन
नोटिस मात्रै होइन त सर, अभिभावकलाई फोन गरेर चेक लिन आउनुहोस् भनेको छ, विद्यार्थीलाई कक्षामा जानकारी गराएको छ।
हो, फोन पनि एउटा फर्मल तपाईँहरूले नोटिस पनि जानकारी के गराउनुहोस् भने एउटा विज्ञप्ति पनि यहाँ सूचना बोर्डमा राख्नुहोस् के भनेर कि यदि जो जो विद्यार्थीहरूले चाहिँ यहाँ अगाडि भर्ना गरिसकेका थिए र छात्रवृत्तिमा नाम निस्केर अरू कलेजमा चाहिँ उनीहरूको नाम निस्केको छ, तिनीहरू चाहिँ कृपया आफूले तिरेको पैसा फिर्ता लिन आउनु होला, किनभने उनीहरू सुविधै नतिरिसकेपछि त तपाईँहरूले फिर्ता पनि लिनु पर्यो।
होइन, त्यसमा
त्यो सूचना
कतिपय एक्सेस पनि
समस्या छैन।
कहिलेसम्म आउँछ सर?
छैन त्यस्तो
विज्ञप्ति नोटिस निकाल्नलाई के त्यो आज भोलिसम्मै निकाल्नलाई केही आपत्ति छैन है।
त्यो विज्ञप्ति कहिलेसम्म निकाल्नुहुन्छ नोटिस? ल आजै निकाल्नुहुन्छ सर?
thank you sir.
र अर्को कुरो, तपाईँहरूलाई एनइबीको के अरे महानगरको छात्रवृत्तिमा यहाँ ट्रिनिटीमा भर्ना भएको र अन्त कतै सिफारिस भएर गएको, पैसा फिर्ता नपाएको अथवा ट्रिनिटीमै पढिरहे पनि महानगरको छात्रवृत्ति अन्तर्गतको विद्यार्थीहरूलाई पैसा लिएको काहीँ एकजना विद्यार्थीको गुनासो आएछ भने लिएर आउनुहोला, तपाईँहरूसँग बसेर के गर्नुपर्छ ट्रिनिटीले त्यो गर्छ।
तपाईँहरूलाई हामी स्वागत गर्छौँ त्यो निकाल्नु भयो भने। ल एकचोटि त्यहाँ पनि भनिदिनुहोस्, जो जो विद्यार्थीहरू कोही हुनुहुन्थ्यो भने त्यस्तो उहाँहरूलाई चाहिँ फिर्ता लिनलाई आउनुहोस् भनेर भन्नुहोस्।
हुन्छ। त्यसमा चाहिँ फिर्ता लिन कोही बाँकी विद्यार्थी हुनुहुन्छ, चेक लिन बाँकी हुनुहुन्छ भने तपाईँहरू कलेजमा सम्पर्क गरेर चेक बनिसकेको छ, रिसिभ गर्न सक्नुहुन्छ।
यो जस्तै सर जुन सङ्घ र महानगरको जुन शिक्षा ऐन यो जुन चाहिँ यो एक खालि चाहिँ दोहोरो एउटा चाहिँ एउटामा 15% भनेको छ, एउटा 10% भनेको छ। जुन हजुरले हामीलाई पठाउनु भएको लिस्टमा 183मा त यो सबैजना त फुल स्कलरसिपमा परेको छैनन्। सरलाई म के विनम्र अनुरोध गर्न चाहन्छु भने 10% हजुरले महानगरले दिनुभएको छ भने त्यसलाई 15% कसरी गर्ने त्यो महानगरसम्म हामी कुरा पनि गर्छौँ। त्यो।
त्यो अर्को कुरा के छ भने यो जुन पठाउनु भएको लिस्टमा 100% स्कलरसिप पाउने विद्यार्थीहरू चाहिँ कतिजना हो अझ स्पष्ट हजुरले पठाइदिनु होला, किनकि यसमा हजुरको 100% स्कलरसिपको त्यो कोटा पनि फुलफिल भएको देखिन्न होइन सर।
त्यसमा स्पष्टै छ सर, स्पष्ट छ होइन,
यसमा हेर्नु हजुरले हेर्नु यहाँ 50% स्कलरसिप हेर्नु न, यो हेर्नु त, ए अनि हेर्नु न यहाँ जस्तै फुल स्कलरसिप त हजुरको जम्मा यतिजना विद्यार्थीको छ, हजुर कतिमा भन्दाखेरि यहाँ हेर्नुहोस् है, ल हेर्नुहोस् यहाँ 237 भयो नि यो होइन सर?
यसमा स्पष्ट छ होइन सर। यहाँ यो लिस्ट छ, अझ माथिबाट जाउँ,
होइन होइन, तपाईँको फुल स्टुडेन्टको तपाईँले लिनै भएको छैन। यो स्कलरसिप स्किम भनेको कलेजभित्रकै स्किम हो यो।
सर तपाईँले एउटा फेरि अर्को डाटा हामीलाई पठाइदिनु पर्यो।
त्यहाँ मेरै डेस्कमा बसेर पनि म देखाउँछु होइन,
यहाँ हेर्नु है,
ल एकछिन है सर।
जाँदा होइन सर।
यो 50% छ यहाँ, 25% छ यहीँ होइन।
अब म तपाईँको यो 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 तपाईँको ठिक छ होइन सर?
त्यो होइन
यो
त्यो 25 त्यो धेरै छ,
सर, सर
यो त क्लियर गर्नु
400-500 विद्यार्थी छन् होइन, त्यसमा
10% 100% स्कलरसिप पाएको, त्यो कुल विद्यार्थी सङ्ख्याको 10% जसले पूर्ण स्कलरसिप पाएको
त्यसको लिस्ट चाहिँ सेपरेट पठाइदिनु होला।
1 रुपियाँ पनि नतिरेको।
छ हो त्यो लिस्ट चाहिँ हामीलाई उपलब्ध गराउनुहोस्।
ओडाको छुट्टै भयो क्या सर, ओडाको छुट्टै भयो,
त्यो
एकछिन
तपाईँको सेपरेट कलेजको महानगरमा
मात्रै हामीलाई पठाउनुहोस्
अब तपाईँहरूलाई म एउटा कुरा के भन्छु
पठाउनु।
है, फेरि जिमेल गरिदिनुहोस् है, त्यो मात्रै सर।
भने अब यो विषयमा तपाईँहरूले ड्रेस यहाँ सिलाउनु भएको छैन भित्र
ड्रेस चाहिँ कलेजको युनिफर्म छ, तर कलेजको परिसरभित्र चाहिँ ड्रेसको नापजाँच लगायत वितरण हुँदैन।
होइन, कोही फाउन्डरहरू बसेर यो स्टेसन के अरे यो उसमा गएर चाहिँ के भन्छ लुगा सिला युनिफर्म सिला भन्नुभएको छैन?
ल भन्नाले युनिफर्मिटी, किनभने कलेजमा युनिफर्म तोकिसकेपछि सबैको एउटै स्ट्यान्डर्डको कपडा युनिफर्म हुनु पर्यो। किनभने अब कसैले चाहिँ रङ्गी चङ्गी फरक फरक लगाउने हो भने त्यो युनिफर्म तोक्नुको अर्थ पनि हुँदैन होइन, युनिफर्म हुनु पर्यो।
होइन होइन, युनिफर्म त हुनु पऱ्यो, ठिक छ, त्यसमा केही भएन।
र युनिफर्म चाहिँ
तपाईँहरूले भित्र एकछिन सर, तपाईँहरू भित्र बसेर यहाँ नाप सिलाएर टाई कोट होइन के के हुन्छ सर्ट प्यान्ट बिक्री वितरण गर्नुभएको छैन तपाईँहरूले?
सर्ट प्यान्ट छैन, कलेज परिसरमा बिक्री वितरण पनि भएको छैन, नापजाँच पनि भएको छैन। हाम्रो चाइना टाउनमा पसल नम्बर 35 त्यहाँ गएर चाहिँ बुझ्न पनि सक्नुहुन्छ, त्यो ड्रेस भेन्डरले त्यहाँ प्रोभाइड गर्छ।
गन्जा गोल
हाम्रो
भेन्डर भने तपाईँहरूले कसरी प्रोभाइड गर्नुभयो? भेन्डर सिङ्गल तपाईँहरूले मनोमानी तरिकाले गर्नुभयो कि चारवटा पाँचवटा ठेक्का राएर गर्नुभयो कि? किनभने तपाईँकोमा 1800 भन्दा बढी विद्यार्थी छ होइन सर? 1800जना विद्यार्थीले लुगा सिलाउँदै गर्दा तपाईँहरूको फाउन्डरहरूमध्ये कसैको चाहिँ भेन्डरसँग कन्ट्याक्ट गरेर डाइरेक्ट दिनुभयो कि त्यहाँ टेन्डर सिस्टम गरेर जसले सस्तो
त्यो
170 जना मात्रै छ त यहाँ त।
दिन्छ विद्यार्थीलाई?
त्यही त यसमा देखाउनु तपाईँले हेर्नु
टेन्डर सिस्टम गरेरै त्यो मल्टिपल धेरैजनाको आएको थियो, त्यो मध्ये
तपाईँ
सर सुन्नुहोस् त, हजुरले 187 भन्नु, सर सुन्नु न सर, तपाईँहरूले 187 जना भन्नुभयो, तर यो लिस्टमा त 170 जनालाई मात्रै चाहिँ महानगरको स्कलरसिप
सस्तो रेटमा चाहिँ ड्रेस उपलब्ध गराउने भेन्डरलाई चाहिँ त्यो प्रोभाइड गरेको। 12 कक्षाको हो सर, त्यो 12 कक्षाको हो सर, त्यो 12
12मा
12 कक्षाको
कक्षाको
12 ठिक छ। अनि अर्को कुरा है सर, जस्तो अब एनुअल फीमा जाउँ है हामी सर, फी 20,000 हो सर,
हजुर।
यता छ अर्को रिपोर्ट छ,
Admission fee 20,000,
annual fee 34,000 हो सर यो, अनि मन्थली ट्युसन फी 9,000 हो सर यो,
34,000 annual fee, monthly fee 9,000,
11 पनि 28को लिस्ट
lab fee 27,000 है सर।
27,000 साइन्सको मात्रै, साइन्सको।
यो साइन्सको यता म्यानेजमेन्टको अलिकति कम रहेछ होइन यता है।
हजुर।
अब मैले तपाईँहरूलाई सोध्नु खोजेको 12मा विद्यार्थीको भर्ना लिने गर्नुभएको छैन पैसा भर्ना
विद्यार्थी 12मा भर्नी गर्नु पर्दैन, अटोमेटिक 11का विद्यार्थी अपग्रेड भएर 12मा जान्छन्।
हो। अब तपाईँलाई म यहाँ ट्याक्क देखाउँदैछु,
र
एडमिसन फी 11मा 20,000 लिनुभयो सर है, नोट गर्नुपर्ने कुरा 12मा यहाँ लिनु भएन है।
12 कक्षामा लिइएन त्यो। हजुर।
अब एनुअल फी भनेर यहाँ 34,000 लिनुभएको छ सर होइन,
यहाँ पनि 170 मात्रै छ नि त, 170 मात्रै छ नि त।
अघि फाइल खोल्नुभयो क्या तपाईँले, कुन खोलेको तपाईँ?
र फेरि 12 कक्षामा गएर तपाईँले 34,000 लिइरहनु भएको छ
तलको हो?
त्यो एनुअल फी शीर्षक अन्तर्गत जुन फी चार्ज गरिन्छ त्यो चाहिँ विद्यार्थीकै सेवा सुविधाका लागि र विभिन्न कार्यक्रमहरूका लागि प्रयोग गरिन्छ होइन।
सर। तपाईँहरू यस्तो के सर, तपाईँहरू मास बेसमा एकछिन है सर, मास
र
80-82 ब्याच यो होइन छैन।
बेसमा तपाईँहरू दूर दराजको 50जना विद्यार्थी 100जना विद्यार्थी पढाउने प्लस टूहरू पनि पाइन्छ सर। तर तपाईँहरू त 1600 1700 1800 वार्षिक रूपमा विद्यार्थी पढाउनुहुन्छ र यो एनुअल फीका नाममा ल तपाईँहरूले पहिलो वर्ष लिनुभयो ठिक छ, त्यो विषयमा हाम्रो समस्या होइन, तर दोस्रो वर्ष यही यो कुरामा नेपाल विद्यार्थी सङ्घको गम्भीर ध्यान आकर्षण छ सर। यो कुरा के हो भने तपाईँहरूले एनुअल फीको नाममा जुन विषयान्तर गरेर माथि एडमिसन फी भनेर एडमिसनको दुईवटा शीर्षक बनाएर जुन एनुअल फी भनेर 34,000 लिइरहनु भएको छ नि, त्यो कक्षा 12मा लिन पाउनुहुन्न है सर। यो कुरा नेपाल विद्यार्थी सङ्घले आज तपाईँहरूलाई मात्रै सोधेको होइन, यो हामी योभन्दा अगाडि जेभियर इन्टरनेसनल कलेज पनि गएको छौँ, त्यसपछि गएर केएमसी कलेज पनि गएको छौँ। यो विषयमा तपाईँहरू, मलाई लाग्छ सर तपाईँहरू प्रिन्सिपल सरहरू अथवा फाउन्डर सरहरू मिटिङ बसेर अनि सबैले यस्तो निकाल्नुहुन्छ कि जस्तो हामीलाई शङ्का हो क्या सर नेपाल विद्यार्थी सङ्घलाई। तपाईँहरू आफ्नै मात्रै बसेर बनाउनु भएको भए यहाँ के छ भने एनुअल फी भन्नुहुन्छ सर। एनुअल फी भनेको के हो? एकमुष्ट लिने रकम छ, फेरि यता एनुअल ल्याब फी छ होइन, ल ल्याब त पऱ्यो, साइन्सका विद्यार्थीले ल्याब पऱ्यो। अब एउटा कुरो सुन्नुहोस् सर, म्यानेजमेन्टको स्टुडेन्टलाई होटेल म्यानेजमेन्टभन्दा बाहेक पढ्ने विद्यार्थीले ल्याब फी लिइरहनु भएको छ तपाईँहरूले।
यो उहाँहरूले पछि थपे जस्तो छ कि नेपालीमा लेखे होला, हेर्नु त।
लिएको छैन।
म्यानेजमेन्टको कहाँ कहाँ लेखेको छ हामीले?
तपाईँहरूले नि यहाँ होटेल म्यानेजमेन्ट मात्रै लेख्नु पर्ने हो नि सर, फर वानले लेख्नु भएको छ।
यहाँ लेखेको छ सर, यहाँ लेखेको छ, यहाँ तल डिस्क्राइब गरेको छ होटल म्यानेजमेन्ट र कम्प्युटर साइन्स पढ्नेको लागि लाग्यो।
ल यो ठिक छ, यो कुरामा यो कुरो ठिक छ, यो कुरो ठिक छ। तर तपाईँहरूले एकछिन त्यो ठिक छ, त्यो
महानगरको छुट्टै छ 180।
त्यही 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 भनेर भने महानगरको छुट्टै हुनुपर्ने, यस्तो वार्ड अफिसको फीमा चाहिँ फुल रूपमा बाँकी छ।
कुरो ठिक छ, होटेल म्यानेजमेन्टलाई मात्र लिनुभयो होइन, त्यो बुझेँ मैले। तर एनुअल फी भनेर जुन एडमिसन फी
ए
मैले
केही शीर्षक बनाएर तपाईँहरूले जुन तपाईँले मात्रै होइन सर, ट्रिनिटी कलेजले मात्रै होइन, महानगरभित्रका सबै कलेजले यसरी किन लियो?
बताएँ नि सर, होइन त्यसमा चाहिँ मैले अघि पनि भने विद्यार्थीलाई हामीले विभिन्न एक्टिभिटिजहरू, सेमिनार
त्यही त यो ल्याब फी त के को लागि हो म्यानेजमेन्टलाई यो सर?
होटेल म्यानेजमेन्टको लागि सर।
चाहिँ सेमिनारहरू हुन्छ, गोष्ठीहरू, वर्कसपहरू हुन्छ, मोटिभेसनल क्लासहरू हुन्छ,
कम्प्युटर र एचएम सब्जेक्टलाई मात्र अरूलाई पढ्दैन।
यस्तो के सर,
उनीहरूका आन्तरिक परीक्षाहरूका फीहरू एक्स्ट्रा चार्ज गरेको।
अब यस्तो के सर,
सुन्नु, मलाई पनि बोल्न दिनुहोस् न सर। चार्ज गरेको हुँदैन। आन्तरिक जुन first term, second term, third term र त्यो बिचबिचमा हुने अरू युनिट टेस्टहरू हुन्छन्, ती कुनै टेस्ट पनि एक्स्ट्रा पैसा फीहरू चार्ज गरेको हुँदैन। अनि लाइब्रेरी मेम्बरसिपहरू भयो, आइडी कार्ड भयो, त्यसै गरी विद्यार्थीहरूलाई चाहिँ हामीले एक्स्ट्रा
सर 11मा त भयो कि सर, एउटै कुरा 11मा लिने 12मा लिने सर, यो अन्याय होइन सर, यो त अन्याय हो नि सर।
क्लासहरू प्रोभाइड, त्यो बाह्रमा पनि दिइन्छ कि सर? होइन, ती सबै डकुमेन्टहरू अहिले जति पनि भने त्यो 11मा मात्रै होइन, 12मा पनि हुन्छ सर। अरू स्टडी मेटेरियलहरू भनेर बुकलेटहरू, होमवर्क असाइनमेन्टहरू दिएको हुन्छ होइन सर?
तपाईँको यस्तो के सर, तपाईँहरूलाई आज ट्रिनिटी कलेजलाई देशभरिबाट विद्यार्थीले विश्वास गरेर यो कलेजमा चाहिँ टपरहरू पढ्छन् अथवा यो कलेजमा पढाइ राम्रो हुन्छ भनेर आएका विद्यार्थीहरू सबैले 12 कक्षामा 34,000 त्यसै लिइरहनु भएको छ क्या सर।
त्यसै छैन सर, त्यो विद्यार्थीलाई नै प्रोभाइड गरेको सुविधा होइन।
यो तपाईँहरूले अनेक शीर्षक बनाउनुहुन्छ, हामी हरेक कलेजमा गर्छौँ, अनेक शीर्षक गराएर यो जुन 30 एउटा कुरा नेपाल विद्यार्थी सङ्घको यो विषयमा ध्यान आकर्षण के हो भने सर, ट्रिनिटी कलेजलाई पनि यो रिक्वेस्ट हो हाम्रो, यो विषयमा लगभग लगभग 5 लाख विद्यार्थीले 11 कक्षा उत्तीर्ण गरेर 12 कक्षा पढ्छन्।
अब होइन, त्यसलाई हजुरले व्याख्या गर्न सक्नुभयो होइन,
5 लाख विद्यार्थीलाई चाहिँ एडमिसन फीका नाममा शीर्षक विषयान्तर गरेर जुन एनुअल फीको नाममा 34,000 लिएको छ, यो तपाईँहरूको बोर्डमा बसेर यो विषयमा हामी दाइले गर्न छुट्टै आउँछौँ सर।
फरक शीर्षकमा।
अब कति कुराहरू ड्रेसका कुराहरूमा अनि अर्को क्यान्टिनको कुरा सर, क्यान्टिन तपाईँहरू आफै चलाउनु भएको छ के गर्नुभएको छ?
आफै चलाउनु क्यान्टिन टेन्डर दिएर
टेन्डर दिनुभएको छ? क्यान्टिनको मेन्यु जस्तो एउटा सामान्य रूपमा बाहिर मोमो कतिमा पाइन्छ, चाउमिन कतिमा पाइन्छ, खाना कतिमा पाइन्छ, त्यो सस्तो र सुलभ तरिकाले वितरण गर्नुभएको छैन सर।
मेन्यु सबै स्पष्ट छ, मेन्यु हेर्न सक्नुहुन्छ। ती सबै कुरा तपाईँहरूले क्यान्टिनमा गएर अनुगमन गरेर हेर्न सक्नुहुन्छ।
तपाईँहरूले हामीलाई क्यान्टिनको मेन्यु प्रोभाइड गर्न सक्नुहुन्छ तपाईँले?
सकिन्छ, सकिन्छ क्यान्टिन मेन्यु, त्यसमा केही समस्या हुँदैन
त्यो क्यान्टिनको मेन्यु पनि प्रोभाइड गर्नु होला।
क्यान्टिनतिरै जाउँ न एकछिन।
त्यसमा जाउँला, क्यान्टिनमा पनि जाउँला। र अरू विषयमा जस्तो एउटा कुरा भन्छु सर, कसैले थोरै दियो भनेर खुसी नहुनुहोस् है सर।
त्यति गर्नु।
महानगरले थोरै विद्यार्थीको लिस्ट पठाएको छ, सङ्घीय ऐनलाई नटेरेर आफूलाई केही फाइदा हुन्छ भनेर 87जना विद्यार्थी तपाईँहरूको लुप होल यहाँ देखिसकेका छ। 87जना विद्यार्थी तपाईँहरूले पढाउनुपर्छ सर। त्यसको लागि हामी कुन कुन तत्त निकायमा महानगरपालिकाको शिक्षा कार्यालय जानुपर्ने हो कि के कुरा कहाँ कहाँ जानुपर्ने हो, शिक्षा मन्त्रालय नै जानुपर्ने के हो, त्यसको लागि हामी जान्छौँ सर। त्यहाँबाट केही आधिकारिक पत्र आउँदै गर्दा तपाईँहरू 87जना विद्यार्थी पढाउन रेडी हुनुहुन्छ होइन सर?
होइन। त्यसमा समग्र अब विद्यार्थी सङ्गठन लगायत होइन,
यो वर्षमा सर, अघिल्लो वर्ष गयो, सुन्नु सर, अघिल्लो वर्ष गयो त्यसको कुरो छोडिदिउँ। अहिले कक्षा 11को कुरा गरेको सर, कक्षा 11मा 87जना विद्यार्थी जसले छात्रवृत्ति पाउँछन् तिनीहरूलाई तपाईँ दिन रेडी हुनुहुन्छ। र अर्को कुरा, द्वितीय कुरा कमिटमेन्ट गरिदिनुहोस्, यो हामीले 34,000 लिएको यो हामी फिर्ता गर्छौँ भनेर भनिदिनुहोस् सर।
एकदम होइन। अब यो जुन विद्यार्थीको सेवा सुविधाकै लागि प्रयोग भएको रकम हो, मैले बताएँ होइन।
यस्तो के सर, आइडेन्टिटी कार्ड बनाउनु, सुन्नु सर, आइडेन्टिटी कार्ड बनाउनको लागि अनेक कुराको लागि लिनुभएको थियो सर तपाईँले कक्षा 11मा 34,000,
होइन, आइडी कार्ड त गौण कुरा भयो
सर एक्जाम फी
12 कक्षामा गएर
होइन।
कति छ सर?
फेरि 34,000
होइन,
एक्जाम फी कति छ सर?
लिइदिने
एक्जाम फी मात्रै भनेर कति छ सर?
आइडी कार्ड त
एक्जाम फी मात्रै भनेर चाहिँ कति छ?
इक्जाम फी छैन, त्यो एनुअल फीभित्रै पर्ने हो।
यहाँ यसमै लेखेको छ एक्जाम, इन्टरनल एक्जाम भनेर के कति छ सर?
इन्टरनल इक्जाम भनेर छुट्टै फी छैन, त्यो एनुअल फी अन्तर्गतकै सबै खर्च व्यवस्थापन हुने हुन्।
सर। एउटा 5वटा विद्यार्थी सुन्नु सर, इन्टरनल एक्जाम होइन सर तपाईँको यस्तो यस्तो छ कि अस्ति एकजना एक ठाउँमा गएको सर, अस्ति एक ठाउँमा गएको स्विमिङ पुल छ भन्नुभयो, अर्को ठाउँमा गएको के अरे रङ्गशालै छ भनेको कि के भन्नुभयो, स्पोर्ट्स फी भनेर पैसा लिने
र त्यसमा चाहिँ होइन अरू धेरै एक्टिभिटिजहरू हुन्छन् कि सर, हाम्रोमा सेमिनार हुन्छ, एक्सपर्टहरूसँगको भिजिट हुन्छ, फिल्ड भिजिट हुन्छ,
स्विमिङ पुल भन्नुभयो कहाँ?
तपाईँको सर, स्पोर्ट्स फी भनेर पैसा लिएर तपाईँले के गराउनुहुन्छ भने क्या मैले एउटा कुरो बुझिरहेको छैन क्या।
होइन हेर्नु होला हाम्रो सबै
यहाँ तपाईँहरू शीर्षक मात्रै बनाइरहने कि यहाँ त हेर्दा हेर्दा शीर्षकै शीर्षक छ क्या, यसो हेर्दाखेरि मान्छे कन्फ्युज हुन्छ क्या।
कलेजमा सोध्ने, कलेजमा
अब पैसा भएकोलाई त समस्या होला, पैसा तिर्न सक्ने भन्छु कि सर म, पैसा तिर्न सक्ने त समस्या नहोला। घरमा पठाउ चढेर बिहान बेलुका पठाउ चढेर दिउँसो केएमसी पढ्ला, केएमसी ट्रिनिटी जस्ता कलेज पढ्ने सपना हुन्छ सर। काठमाडौँ भनेको सपनाको सहर हो बुद्धराजका मान्छेका लागि। त्यसरी आएका विद्यार्थीलाई ट्युसन फी, होम ट्युसन पढाएर पढ्ने विद्यार्थी पनि होला नि सर यहाँ।
नाम भन्नु
त्यस्ता होम ट्युसन पढाएर 9 कक्षा 10 कक्षालाई पढाएर आफ्नो कलेजको फी तिर्ने विद्यार्थी पनि होलान्।
उता जानु।
त्यस्ता विद्यार्थीहरूलाई सम्झना राख्नुहोस् त सर।
त्यस्ता विद्यार्थीहरूले पनि छात्रवृत्ति ट्रिनिटीमा पाएका छन् है।
त्यसका लागि पनि हम्बल रिक्वेस्ट नेपाल विद्यार्थी सङ्घले के गर्छ भने तपाईँले कक्षा 12मा जुन लिइरहनु भएको छ यो 34,000 यो लिने क्रियाकलाप बन्द गर्नुहोस् सर।
ट्रिनिटीले
यति कुरा हो हाम्रो। र केही कुराहरू हामीले
त्यो स्कलरसिपको पनि जुन त्यो
सर अर्को कुरा म राख्छु हजुरलाई। सर अर्को कुरा के हो भने जुन निजी शैक्षिक संस्थाहरू छ जो हामी सेवामुखी भन्दा नाफामुखी बढी भएको भन्ने हजुरहरूलाई आरोप छ, जुन त्यो आरोपलाई चिर्नको लागि हजुरहरूले एउटा विशेष रूपमा तपाईँहरू बरु एकजुट हुनुहोस्। हामीले सबै
होइन अहिले
ठाउँमा हामी त्यही हिसाबले हामी लागिरहेका छौँ। हामी तपाईँहरूको हेरिरहेको छौँ कि विभिन्न शीर्षकहरू बनाएर उपशीर्षकहरू बनाएर विद्यार्थीबाट फीहरू धेरै असुलिएको देखेरै विद्यार्थीहरूबाट कम्प्लेन्ट आएरै हामी तपाईँहरूबाट ठाउँसम्म आइसकेपछि हामीले तपाईँहरूबाट एउटा यो निचोड चाहन्छौँ कि तपाईँहरू पनि बरु निजी क्षेत्रबाट सञ्चालित हरेक क्याम्पसहरू एउटा सेवामुखी हुनको लागि
नलगिनुला सेवामुखी हुनुहोस् होइन सर।
सेवामुखी हुनुहोस्,
मिनिमम कति सकिन्छ त, कतिसम्म विद्यार्थीलाई सकिन्छ, सस्तोमा पढाउने बाटोमा अब अगाडि बढ्नुपर्छ कि भनेर पनि हामीले तपाईँहरूलाई घचघचाउनको
मैले सर लास्टमा एउटा कुरा के भन्छ भने यो जुन
होइन
लागि पनि आएको हो सर। हामी चेतावनी मात्र दिँदैनौँ कि सुधार हुन्छ भन्ने हामीले आश पनि बोकेका छौँ नि सर। हामी त्यसको लागि चाहिँ हजुरहरूले अलिकति।
सर यो फुल स्कलरसिप जुन छ नि सर, त्यो फुल स्कलरसिपको लिस्ट जुन त्यो 100 पठाउने जुन लिस्ट छ त्यसमा हजुरहरूले जुन प्रतिशत हजुरलाई निर्दिष्ट गरेको छ त्यसमा 100% स्कलरसिप जुनमा चाहिँ 1 रुपियाँ नलागिकन तिर्ने विद्यार्थीको चाहिँ एउटा सङ्ख्या फेरि हामीलाई पठाइदिनु होला।
फेरि
त्यसमा चाहिँ किनकि त्यो 25%, 55%
किनभने तपाईँहरूको यहाँ लिस्टमा कम देखियो सर। तपाईँहरूले वडाको पनि त्यसमै हाल्नु भएको छ, उसमा पनि त्यसमै हाल्नु भएको छ, लगभग 8-10 जना 8-10 जना
त्यसमा छैन होइन
आन्तरिक एक्जामबाट गरिने स्कलरसिपको त्यो जुन रिजल्ट
कम देखिएको छ तपाईँहरूको है।
अनि सर
अहिले सँगै
आउँछ त्यसलाई
एकछिन है, अब एकछिन
देख्छ
नजोडिदिनु होला त्यसमा।
यो
यही
कम
विषयमा एकछिन म एउटा कुरो भन्छु।
10% पनि कम मान्छे देखिएको छ।
तपाईँहरूले दुईवटा कुराहरू आइरहेको छ है निजी विद्यालयलाई विशेष गरेर। तपाईँहरू वर्षको 1500-1600 जना विद्यार्थीलाई पढाउनुहुन्छ र तपाईँहरूको कतै विदेश पठाउने निकाय, त्यसलाई अझ भरि कन्सल्टेन्सी भन्दा रहेछन् होइन, जापान पठाउने, युके पठाउने, अस्ट्रेलिया पठाउने, युएस पठाउने, क्यानाडा पठाउने। कति कलेजहरूमा के देखिया छ भने खुलेआम विदेश पढ्नका लागि तपाईँ एउटा विद्यार्थी पठाउन 3.5 लाख 4 लाख लिनुहुन्छ यहाँ। अनि त्यो विद्यार्थीलाई धपाउनका लागि कन्सल्टेन्सीहरूसँग कोअर्डिनेसन गर्नुहुन्छ हुन्न तपाईँहरूले?
हाम्रो कन्सल्टेन्सी पनि छैन र हामीले त्यो गर्दैनौँ पनि,
अनि अर्को कुरा है सर, अर्को कुरा तपाईँहरूले विद्यार्थीको नम्बर, तपाईँहरूले विद्यार्थीको नम्बर कन्सल्टेन्सीलाई बेच्नुहुन्छ भन्ने आरोप पनि छ तपाईँहरूलाई, त्यो छैन है सर।
त्यो कदापि त्यो गरिँदैन, छैन, त्यो छैन,
अनि अर्को कुरा तपाईँहरूलाई भन्छु, त्यो सँगसँगै तपाईँहरू पब्लिकेसनसँग सेटिङ गर्नुहुन्छ भन्ने कुरा आइरहेको छ।
कदापि छैन। विद्यार्थीहरूले चाहिँ पब्लिकेसनबाट जहाँबाट पनि किताब किन्न सक्छन्।
तपाईँहरूले सम्बन्धित टिचर छ नि सर, अझै कुरो बुझ्नु भएन, स्टेसनरीसँग सेटिङ भने होइन सर, पब्लिकेसनसँग सेटिङ भनेको सर। भनेको के हो भने यहाँ पढाउने टिचरले, मैले पब्लिकेसन धेरै छन्, यो पब्लिकेसनको किताब पढाउँछु भन्दै गर्दा तपाईँहरूले होइन यो ट्रिनिटीको रुल हो, हामी यहाँको रुरल हो, त्यही भएर तपाईँले यो पब्लिकेसनको किताब पढाउनुपर्छ भनेर रुलिङ गर्नुभएको छ।
त्यसरी व्यक्तिगत रूपमा कसैले पनि गर्न पाउँदैन ट्रिनिटीमा, स्पष्ट छ।
होइन होइन, माथिबाट क्या तपाईँहरू निकाय छ नि माथि सम्बन्धित टिचरहरूले पढाउने छुट्टै हुनुभयो, कसैले एकाउन्ट पढाउनु होला होइन, कसैले चाहिँ फिजिक्स पढाउनु होला, कसैले जुलोजी पढाउनु होला, कसैले बोटनी पढाउनु होला, फरक फरक छ नि त होइन।
ट्रिनिटीको व्यवस्थापनले
अब तपाईँहरूको यत्रो 1600 जना विद्यार्थीभित्र पनि साइन्सका पनि विभिन्न के अरे सेक्सनहरू होला के, एउटा सेक्सनको विद्यार्थी अर्को सेक्सन चिन्दैन नि सर, 1600 विद्यार्थीमा चिन्छ त।
विषयहरू हुन्छन्।
त्यो भएपछि एउटा सेक्सनमा एउटा पब्लिकेसन किताब लागु हुनसक्छ टिचरले आफ्नो तरिकाले उसलाई जुन तरिकाले सहज हुनसक्छ, अथवा विद्यार्थीलाई होइन यही किताब किन है, यो किताब नकिनिकन हुँदैन, यो पब्लिकेसनको किताब नकिनी हुँदैन भनेर तपाईँहरूले रुलिङ गर्नुहुन्छ
होइन, यही पब्लिकेसनको यो किन्नुपर्छ भनेर रुलिङ चाहिँ हुँदैन, रुलिङ चाहिँ हुँदैन होइन, छैन,
सर। यस्तो कुराको रुलिङ भएको छ भने नेपाल विद्यार्थी सङ्घ तपाईँहरूलाई अझै यो विषयमा पनि ध्यान आकर्षण गराउन चाहन्छ।
होइन, त्यो रुलिङ भएको छैन यही किन्नुपर्छ भनेर। तर पनि के छ भने एउटा स्ट्यान्डर्ड मेन्टेन भएको चाहिँ हुनुपर्छ होइन।
अनि सर अझै लास्टमा एउटा कुरा गरेँ सर,
हामीले तोकेका 10-12वटा पब्लिकेसनमध्ये कुनैबाट पनि विद्यार्थीले किताब किनेर पढ्न सकिन्छ।
सरहरूलाई अझ एउटा लास्टमा एउटा कुरा गरेँ सर, कति प्रश्न नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्यालयभित्र कति टिचरहरूले के भन्नुभएको छ भने हामी त टिचर बोल्न नमिल्ने, विद्यार्थीसँग यत्रो पैसा उठाएको छ, टिचरहरूको पारिश्रमिकको विषयमा चाहिँ,
पारिश्रमिक
हो,
कति धेरै मौन छ फाउन्डरहरू भन्ने कम्प्लेन पनि आएको छ सर। यो विषयमा तपाईँहरूले पर पिरियड पर होइन सर, हरेक कलेजको आएको छ सर, हरेक कलेजको आएको छ।
त्यो कम्प्लेन जहाँसम्म ट्रिनिटीबाट चाहिँ नहोला, त्यो छैन आएको,
मैले टिचरहरूको नाम खुलाउनु पनि हुँदैन होइन, जुन कुरा आएको छ नि भोलि आवश्यकता पर्दा ती कुराहरू आउलान्। त्यस्तो त जस्तो टिचरहरूलाई चाहिँ जसले जस्तो तपाईँहरूको चाहिँ कलेज चलेको भनेको त टिचरले पढाएर हो नि सर, राम्रो पढाएर हो नि सर।
त्यस्तो अवस्था ट्रिनिटीमा छैन।
तपाईँहरू एउटा वेल म्यानेजर हो क्या सर। टिचर विद्यार्थी अभिभावकलाई सँगसँगै रोड म्याप बनाउने हो सर हजुरहरूले। त्यो विषयमा चाहिँ टिचरहरूको पारिश्रमिक एउटा पर पिरियडको कति दिनुहुन्छ सर हजुरहरूले?
पर पिरियड हेरेर हुन्छ। एक्सपिरियन्स टिचरको चाहिँ एक पिरियडको 15-16 हजारसम्म पनि हुन्छ भने
एक पिरियडको 15-16 हजार
भनेको महिनाको होइन, महिनाको के,
महिना
महिनाभरिको कि एक एउटा
महिनाको भनेको,
महिनाभरिको एउटाको त गर्ने कुरै भएन नि त्यो।
महिनाको
महिनाको के, महिनाको भनेको
एचओडीहरू कस्तो जस्तै कतिवटा एचओडीहरू छन् यहाँ सर? कतिवटा एचओडीहरू के छ?
हाम्रो 11वटा डिपार्टमेन्ट छ।
11 डिपार्टमेन्ट छन् यहाँ, 11का सेपरेट एचओडीहरू कस्तो? एचओडी र जुन नर्मल शिक्षक हुन्छ सर, नर्मल टिचर जो आउँछ नि, तिनीहरू बिचको अन्तर भेदभाव चाहिँ कस्तो छ त्यहाँ चाहिँ? त्यहाँको
होइन, सबै भेदभाव त्यस्तो छैन, सबै चाहिँ
होइन, एचओडीको चाहिँ अस्वाभाविक बढी र
स्यालेरीको हकमा आर्थिक
त्यस्तो छैन होइन।
एउटा नर्मल टिचरको चाहिँ एकदमै
त्यो कलेज व्यवस्थापनले एउटा स्ट्यान्डर्ड अनुसार मेन्टेन गरेको हुन्छ, त्यही अनुसार नै स्यालेरी हुन्छ।
सर तपाईँहरूले यत्रो पैसा उठाइसकेपछि टिचरहरूको विषयमा पनि जुन हाम्रो नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्यालयमा हामीले बोल्न मिलेन, केही कुरा भाइहरूको यस्तो राम्रो मुभमेन्ट रहेछ, दुई चारवटा कलेजमा गएको पनि देखियौँ, कहिले टिचरहरूको विषयमा चाहिँ बोल्नु पर्दैन भन्ने प्रश्न पनि आएको कारणले मैले हजुरहरूलाई यो प्रश्न राखेको। यो कुरामा चाहिँ विशेष गरी भगवान् जसले गर्दा मौरीले मह पार्छ नि सर, मौरीले मह बनाउँछ नि है, त्यो मौरी भनेका टिचरहरू हुनुहुन्छ सर।
यसमा पनि हामीले ध्यान आकर्षण गराउन चाह्यौँ हजुरहरूलाई, शिक्षकहरूको पनि
त्यो मह दिने मौरीलाई विशेष सरकार गर्नु
कसरी संरक्षण गर्नुपर्छ भन्ने ट्रिनिटीले व्यवस्थापन गरेको छ र त्यो अनुसार
यो अहिले नेपालको शिक्षा
तपाईँहरूको भोलि यही विषयले
जान्न सक्छ है।
विधेयकमा नि यही प्रश्न आएको थियो त सर।
सर हामी
निजी विद्यालयका टिचरहरूलाई असाध्यै गाह्रो हुने, अब निजी सञ्चालकहरूले तपाईँले च्यापेर पनि राख्नु भएको छ शिक्षकहरूलाई, अब त्यो हिसाबले धेरै
दोहोऱ्याएर भेट नहोस् भन्ने कुरा हो सर हाम्रो। भनेपछि
र
पपुलर पनि छैन
पब्लिकेसनसम्म तपाईँहरूको सेटिङ छैन होइन सर?
त्यस्ता चाहिँ असल चाहिँ क्षमतावान शिक्षकहरूलाई चेपेर राख्नु हाम्रो आवश्यकता पनि हो र त्यो कर्तव्य पनि हो।
होइन।
शिक्षकको संरक्षण गर्नु हाम्रो दायित्व पनि हो र ट्रिनिटीले त्यो दायित्व पुरा गर्छ।
उनीहरूले नै शिक्षा चाहिँ आदान प्रदान गर्दाखेरि चाहिँ
र कक्षा 12 को विद्यार्थीलाई सर मेरो अझै हजुरलाई रिक्वेस्ट, यो जुन 34,000 लिनुभएको छ यो विषयमा चाहिँ नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्य समितिको महानगर प्रतिनिधिको हैसियतले हामी यहाँ छौँ।
अब यसमा चाहिँ सरलाई म के भन्छु भने 34,000को कुरा गर्नुभयो, यसमा चाहिँ अझ विद्यार्थीलाई बेटर सर्भिस कसरी दिन सकिन्छ होइन, अझ विद्यार्थीको हितको लागि के गर्न सकिन्छ त्यसमा हामी
त्यो 34,000 चाहिँ नउठाइदिनु होला, नलिदिनु होला।
हो। त्यो अब हाम्रो अर्को अन्तिममा के अनुरोध कि सर, त्यो तपाईँ एउटा सूचना पनि आजै निकालिदिनुहोस्, जो जो विद्यार्थीहरूलाई चाहिँ यहाँ भर्ना गरेर स्कलरसिपमा नाम निस्केर अन्त गएका छन्, पैसा जुन फिर्ता बाँकी छ अनिवार्य रूपमा आज तपाईँ निकालिदिनुहोस्।
हामी सम्पूर्ण विद्यार्थीहरूलाई लिफलेट लिएर आउँदैछौँ। हो, तिनीहरूलाई पैसा नलिदिनुहोस्
हामी धन्यवाद पनि भन्छौँ तपाईँलाई त्यो निकाल्नु भयो भने, अरू कलेजभन्दा तपाईँहरू पृथक पनि हुन्छ त्यो। एउटा त्यो नोटिस आज निकाल्नुहोस्।
त्यो हामीले आन्तरिक सर्कुलर गरेर गरिसकेको छ।
अर्को कुरा तपाईँहरूको यो 10% जुन स्कलरसिप 10% मात्रै छ, त्यसमा पनि 10% कम्प्लिटली तपाईँहरूले हामीलाई लिस्ट पठाउनु भएको छैन है सर।
स्कलरसिपको छ, त्यसको रिभाइज एउटा पठाइदिनुहोस् त्यो
त्यो लिस्टमा
तपाईँ त्यो चाहिँ कुरा
महानगरको हो।
वडा
सर। त्यो
नगर्नु न सर,
होइन
विषयमा
तपाईँ लिस्ट
त्यसमा होइन, त्यसमा
सर यस्तो सर
हेर्नु, लिस्ट
त्यो
भोलि
हेर्नुहुन्छ
50%
लिस्टमा वडाको पनि
पठाएको छ
होइन,
सर
मिसिएको छ,
50%मा
नेपाल विद्यार्थी सङ्घ
वडाको पनि मिसिएको छ,
20%, 25%मा तपाईँको चाहिँ
होइन?
10% पनि कम्प्लिट छैन,
होइन,
वर्गीकरण होइन,
देखाउनुहोस् त।
तपाईँले मात्रै पेल्ने भन्ने कुरा भएन कि सर,
होइन,
होइन सर,
पठाएको कुरालाई पनि पठाएको छैन भनेर कसरी
होइन त्यो
सर सुन्नु न, यहाँ
भन्न
होइन पठाउनु भएको छ
हेर्नु,
सक्नुहुन्छ सर तपाईँले?
सर, त्यो वर्गीकरण भएको छ कि 50%मा एउटा छ, 20मा
पठाउनु भएको छ, वर्गीकरण भएको छ नि सर।
भनेपछि त यो छलफल यो
त्यसमा छ र होल लिस्ट त्यसैमा जोडिया छ कि
हो, हामीले के भनेको भने त्यो छुट्टै महानगरको
होइन, यसमा चाहिँ के भन्नु
टोटल लिस्टमै जोडिया छ।
मात्रै पठाइदिनुहोस् हामीलाई है, फेरि पठाइदिनुहोस्।
यसमा त्यो लिस्टमा हजुरले बुझ्नु भएन भने म डेस्कमा यो छलफल पछि गरेर बुझाउँछु होइन, तर
ठिक छ सर, यसलाई नलम्बाउँ होइन सर, यसलाई नलम्बाउँ
तपाईँहरूले 10%लाई पनि
पठाएको छैन चाहिँ
छोडिदिउँ,
दिनुभएको छैन, हामीले भनेका छैनौँ है।
नभन्नुहोस् कि सर, होइन, पठाएको छ, सबै पठाएको छु।
हामीले के मात्र भनेको कि महानगरले 10% दिएकोवाला मात्रै लिस्ट हामीलाई पठाइदिनुहोस्, बाँकी हामी हो 1 रुपियाँ नतिरिकन
जुन बिना शुल्क 1 रुपियाँ नतिरिकन।
यसको बारे चाहिँ अहिले फेरि म स्पष्ट गर्छु।
सर भोलि अभिभावकबाट कम्प्लेन आयो तपाईँहरू फेस गर्न तयार हुनुहुन्छ नि सर त्यो पैसा नलिएको स्कलरसिपवालालाई त?
यो हेर्नुहोस्।
एकदम स्कलरसिपमा एकजना मात्रै अभिभावक कम्प्लेन लिएर यहाँ ल्याउनु भयो भने म हजुरलाई धन्यवाद
हुन्छ सर।
नमस्कार।
भनेर उहाँलाई के गर्नुपर्छ हामी तयार।
Thank you sir.